नमस्कार। धेरैजनाको निम्ति म लालची होला, धेरैजनाको निम्ति म छट्टु होला, धूर्त होला, त्यस्तो कमेन्टहरू आउँछ। धेरैजनाले मलाई धेरै नराम्रो नराम्रो कुराहरू लेख्छन्, तर म साँचो हृदय लिएर गोर्खा जातिको निम्ति, यो क्षेत्रको निम्ति, यहाँ बस्ने सबै समूह, रैथाने समूहको निम्ति केही गर्न चाहन्छु। एउटा भावना छ। म राजनीतिक कुर्सीको निम्ति आएको होइन। मैले बारम्बार भनेको छु, बारम्बार, कि भारतीय जनता पार्टीले हामीलाई केही पनि दिँदैन। मेरो स्वरले सपोर्ट गरिरहेको छैन, तर मलाई आज भन्न मन लागेर, मन भक्कानिएर आउँदा म यो कुरा भन्दैछु। मलाई कति गाली गर्नु सक्नुहुन्छ, गर्नुहोस्। यदि मलाई गाली गर्दा हाम्रो जातिको भलाइ हुन्छ भने म त्यो गाली चुपचाप सहनु तयार छु। यदि मलाई मार्दा पनि मेरो जातिको भलाइ हुन्छ भने तपाईँहरूले ममाथि प्रहार गर्दा पनि हुन्छ। तर आज म भक्कानिएको छु, मलाई दुःख लागेको छ। मैले अस्तिदेखि 2 वर्षदेखि भनेको भारतीय जनता पार्टीले हाम्रो लागि केही गर्दैन। आज मैले भर्खर भारतीय जनता पार्टीको 2024को घोषणापत्र पढेँ। घोषणापत्र आद्योपान्त पढेँ। कुनै पृष्ठमा त हामी आफूलाई पाउँछौँ कि, कुनै ठाउँ त हाम्रो लागि केही ठाउँ राखिदिएको छ कि? मैले धेरै हेरेँ। जब हाम्रो लागि लेख्दा, हाम्रो जनजातिको कुरा लेख्दा त हामी जनजाति भएनौँ, पिपिएस लेख्दा त हामी बङ्गालबाट टुक्रेनौँ। योपालि यो मैले सबै यहाँनिर हेरेँ, हेर्नुहोस्, यो जम्मै पेजहरू मैले पढेको छु। यहाँ भएको यी सबै पेजहरू पढेँ मैले, आद्योपान्त पढेँ। यदि म झुट बोल्दैछु भने म माथि मुद्दा हल्ला हुन्छ। तपाईँहरूले पनि भारतीय जनता पार्टीको वेबसाइटमा गएर यो पालिको मेनिफेस्टो हेर्दा हुन्छ। यो पालिको मेनिफेस्टोमा हिल भन्ने शब्द केवल दुई ठाउँ, दुईवटा विषयमा आएको छ। त्यो पनि हाम्रो हिल होइन, यो दार्जिलिङ पहाडको हिल होइन। एउटा पेज 53मा मैले देखेँ, "Adventure tourism in North East and other hill states" भनेर। नर्थ इस्ट र हिल स्टेट्समा हो, हामी स्टेट होइन, हामी चुनिन चाहेको जिल्लाहरू हो। अनि अर्को हिल शब्द आएको छ पृष्ठ 64मा, Sustainable Development of Hill States भनेर। त्यो पनि हिल स्टेट्सलाई हो, हाम्रो लागि भनेको होइन। खोइ हाम्रो पिपिएस? राजु बिष्ट जवाब देऊ, नरेन्द्र मोदी जवाब देऊ। अब म प्रधानमन्त्री पनि भन्दिनँ, म गृहमन्त्री पनि भन्दिनँ, अमित शाह जवाब देऊ। कति दिन गोर्खालाई ढाँट्छौ? कति दिन छल्छौ? यो पालि पनि हामीले भारतीय जनता पार्टीलाई भोट दियौँ भने आमा बाबु, हामीले खुनको आँसु रुनुपर्छ, खुनको। म यो स्वर सुकेर चिच्याउँदैछु, मेरो लागि चिच्याएको होइन मैले। खोइ जनजातिको मुद्दा कहाँ पुग्यो? मेनिफेस्टोमा छैन यो पालि। पिपिएस पनि उठ्यो। अब के दिन्छ राजु बिष्टले? विकास, कस्तो विकास? मन भक्कानिएर आउँछ आमा बाबु, रुनु मन लाग्छ। मैले कसरी बुझाउनु? म हनुमान होइन, म छाती चिरेर देखाउन सक्दिनँ। म छाती चिर्न पटक्कै सक्दिनँ, मर्छु। म मरेर तपाईँहरूलाई बचाउन सक्दिनँ, म बाँचेर तपाईँहरूलाई बचाउन चाहन्छु। म आग्रह गर्छु, अब त विश्वास नगर्नुहोस्। मेरो यो भिडियो निक्लेपछि तपाईँहरूमा यसले सनसनी फैलियो भने बीजेपीले एकपल्ट सोच्ला, ला हामीले त गल्ती गरेछौँ, अनि फेरि तपाईँहरूलाई ढाँट्नु अर्को सप्लिमेन्ट्री घोषणापत्र निकाल्छ होला। मूल मुद्दा मूल घोषणापत्रमा नहालेपछि सप्लिमेन्ट्रीको के भेल्यु हो आमा बाबु हो? नाटक गर्नु सक्छ सप्लिमेन्ट्री निकालेर। म अहिले भन्दैछु, केही दिँदैन बीजेपीले। मलाई थाहा छ नि त, म पार्टीभित्र बसेर अलग राज्य माग्दा मलाई कसरी दबाएको थियो, मलाई अचार बनाएको थियो, मलाई सिन्की बनाएको थियो पार्टीले। आमा बाबु हो, मलाई गुन्द्रुक बनाएको थियो, चेप्टाएको थियो मलाई। त्यो देखेर मैले तपाईँहरूलाई बताउने प्रयास गरेँ। भारतीय जनता पार्टीले हामीलाई केही दिँदैन। हाम्रो आफ्नो आवाज पुग्नुपर्छ त्यहाँ पार्लियामेन्टमा, चिच्याउनुपर्छ, खोज्नुपर्छ, अरू सांसदहरूलाई साथी बनाउनुपर्छ। अनि अलग राज्यको एउटा प्राइभेट मेम्बर बिल हाल्नुपर्छ। त्यसो गर्दा यो बीजेपीको अनुहार नाङ्गिन्छ। आमा बाबु, हामी हाम्रो मुद्दा सफल बनाउन सक्छौँ। पहाडको राजनीतिक दलका नेताहरूले अब के भन्ने? अब विमल दाजुले के भन्ने? छैन त मुद्दा, घोषणापत्रमा मुद्दा छैन दाजु। के को लागि तपाईँको राजनीतिक दल गठन भएको थियो? आरबी राई सर, म तपाईँलाई इज्जत गर्छु, श्रद्धा गर्छु, के को लागि क्रामाक्पा गठन भएको थियो? आज कुन मुद्दामा भोट माग्दै हुनुहुन्छ तपाईँहरूले? म दावा पाख्रिन सरलाई आग्रह गर्छु, सुमेटी मुक्ति मोर्चाको विकास भाइलाई म आह्वान गर्छु, के को लागि तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ? किन गर्दै हुनुहुन्छ? अलिकति यहाँनिर छातीमा अलिकति दियो जलाएर राजनीति गरौँ न, अलिकति सत्यको पक्षमा राजनीति गरौँ। अब हाम्रो जातिलाई मर्न नदिनुहोस्। म योभन्दा बेसी आज केही भन्न सक्दिनँ, म भन्न सक्ने मुडमै छुइनँ, म भक्कानिएको छु आमा बाबु हो। अब त जाग्नुहोस्।